प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धिदरभन्दा बढी आर्थिक वृद्धिदर भएका प्रदेश चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् बागमती र कर्णाली, बागमती र गण्डकी, गण्डकी र लुम्बिनी, त्यसै गरी कोशी र मधेस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धिदरभन्दा बढी आर्थिक के त वृद्धिदर भएका प्रदेश चाहिँ कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ बागमती र गण्डकी हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जिडिपीमा सबैभन्दा बढी हिस्सा भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बागमती भनेर बुझ्नु पर्यो है त। के रहेछ त? जिडिपीमा है त। जिडिपीमा चाहिँ के त सबैभन्दा बढी चाहिँ हिस्सा भएको प्रदेश भनेको चाहिँ कुन त? बागमती भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ तपाईँको 36 पोइन्ट कति 7% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी जिडिपीमा चाहिँ सबैभन्दा कम हिस्सा भएको प्रदेश भनेको फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कर्णाली भनेर बुझ्नु पर्यो है त। जिडिपीमा के त? जिडिपीमा सबैभन्दा कम है त, सबैभन्दा कम के त हिस्सा भएको प्रदेश भनेको चाहिँ कुन त? कर्णाली भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 4 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नु, जिडिपीमा चाहिँ के त सबैभन्दा बढी वृद्धिदर भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँको बागमती भनेर बुझ्नु पर्यो है त। जिडिपीमा के त सबैभन्दा बढी वृद्धिदर भएको प्रदेश भनेको चाहिँ कुन त? बागमती भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 5 पोइन्ट कति 40% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी जिडिपीमा चाहिँ के त सबैभन्दा कम वृद्धिदर भएको प्रदेश भनेको फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पर्यो है त। कम भनेको चाहिँ कुन त फेरि मधेस भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 1 पोइन्ट कति 31% भनेर चाहिँ यसरी यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। एकदमै महत्त्वपूर्ण प्रश्न हो, यसरी चाहिँ यसलाई बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धिदरभन्दा बढी आर्थिक वृद्धिदर भएका प्रदेश चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी बागमती र गण्डकी भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, वसुन्धरा श्री पुरस्कार 2083 कसलाई प्रदान गरिएको? अप्सनमा रहेका छन् प्राध्यापक डाक्टर गाग्री शर्मा, त्यसै गरी स्वामी आनन्द अरुण, लोकेन्द्र बम चन्द, झमक कुमारी घिमिरे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वसुन्धरा श्री पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरिएको त? कसलाई भन्दाखेरि चाहिँ तपाईँको लोकेन्द्र बहादुर चन्दलाई भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्राध्यापक डाक्टर गाग्री शर्मालाई चाहिँ के त? यिनलाई भनेको चाहिँ तपाईँको चाहिँ युग कवि है त। युग कवि सिद्धिचरण, युग कवि के त सिद्धिचरण पुरस्कार 2083, पुरस्कार के त 2083 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? प्राध्यापक डाक्टर गाग्री शर्मालाई भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो मानश्री पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरेको त? कसलाई भन्दाखेरि चाहिँ स्वामी आनन्द अरुणलाई भनेर बुझ्नु पर्यो है त। के त? मानश्री है त। मानश्री के त पुरस्कार 2083 है त। पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? स्वामी आनन्द अरुणलाई भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी झमक कुमारी घिमिरेलाई भनेको चाहिँ धनकुटा रत्न पुरस्कार 2082 है त। धनकुटा के त रत्न पुरस्कार 2082 है त। पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? झमक कुमारी घिमिरेलाई भन्ने चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि चाहिँ वसुन्धरा श्री पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरिएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Lokendra Bahadur Chand is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धिदर भएको प्रदेश चाहिँ कुन हो? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धिदर भएको प्रदेश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको गण्डकी प्रदेश भनेर बुझ्नु पर्यो है त। कति प्रतिशत त? कति भन्दाखेरि 5 पोइन्ट कति 51% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा बढी त तपाईँको चाहिँ यो गण्डकी भयो। त्यसै गरी थोरै भनेको चाहिँ कुन त फेरि? थोरै भनेको चाहिँ सुदूरपश्चिम प्रदेश है त। थोरै भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? सुदूरपश्चिम प्रदेश भन्ने चाहिँ बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 32% भनेर चाहिँ बुझ्नु पर्यो है त।
त्यसै गरी यो बागमती प्रदेशको आर्थिक वृद्धिदर भनेको चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 5 पोइन्ट कति 18% भनेर बुझ्नु पर्यो। त्यसै गरी कर्णालीको भनेको चाहिँ कति त 4 पोइन्ट कति 74% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर 15 देखि 59 समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सनमा रहेका छन् 54%, 61%, 67%, 72% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर 15 देखि 59 समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 61% भन्ने चाहिँ बुझ्नु पर्यो है त। यो अस्ति भर्खरै एनइएलाई पाँचौँ तहमा सोधेको प्रश्न है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको जस्तै नक्सा भएको जिल्ला चाहिँ कुन हो? अप्सनमा रहेका छन् सङ्खुवासभा, बागलुङ, रामेछाप, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको जस्तै नक्सा भएको जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बागलुङ भनेर बुझ्नु पर्यो है त। नेपालको जस्तै नक्सा भएको जिल्ला भनेको चाहिँ कुन त? बागलुङ भनेर बुझ्नु पर्यो। त्यसै गरी भारतको जस्तो नक्सा भएको जिल्ला भनेको चाहिँ कुन त फेरि? सङ्खुवासभा भनेर बुझ्नु पर्यो है त। भारतको जस्तो है त, भारतको जस्तो नक्सा भएको जिल्ला भनेको चाहिँ कुन त तपाईँको चाहिँ सङ्खुवासभा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हलो आकारको जिल्ला भनेको चाहिँ कुन त फेरि? रामेछाप भनेर बुझ्नु पर्यो है त। हलो आकारको जिल्ला, हलो आकारको जिल्ला भनेको चाहिँ कुन त फेरि? रामेछाप भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको जस्तै नक्सा भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ पोर्चुगल भनेर बुझ्नु पर्यो है त। पोर्चुगल के रहेछ त? नेपालको जस्तै नक्सा भएको देश भनेको चाहिँ कुन त? पोर्चुगल भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि साथीहरू के भन्दाखेरि चाहिँ यो हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही धादिङ हो भनेर बुझ्नु पर्यो है त। के रहेछ त? हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला भनेको चाहिँ कुन रहेछ भनेर सोध्यो भने चाहिँ धादिङ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्दछ? अप्सनमा रहेका छन् vitamin A, vitamin B, vitamin C, vitamin D गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्दछ त? कुन भन्दाखेरि चाहिँ भिटामिन डी भनेर बुझ्नु पर्यो है त। भिटामिन डी को कमीले गर्दा मानिसमा के त रिकेट्स रोग लाग्छ भने त्यसै गरी भिटामिन ए को कमीले भनेको तपाईँको चाहिँ रतन्दो लाग्छ है त, रतन्दो। त्यसै गरी भिटामिन बी को कमीले भनेको चाहिँ फेरि के त बेरी बेरी भनेर बुझ्नु पर्यो है त। बेरी बेरी रोग लाग्छ भनेर बुझ्नु पर्यो भिटामिन बी को कमीले। त्यसै गरी भिटामिन सी को कमीले भनेको के त स्कर्भी भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, संयुक्त राष्ट्रसङ्घका अङ्गहरूलाई कानुन प्रश्नहरूमा चाहिँ राय दिने अङ्ग चाहिँ कुन हो? अप्सनमा रहेका छन् महासभा, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घका अङ्गहरूलाई चाहिँ कानुन प्रश्नहरूमा राय दिने अङ्ग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्यायालय भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको चाहिँ बजेट स्वीकृति गर्ने अङ्ग भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ महासभा भनेर बुझ्नु पर्यो है त। महासभा यो भनेको चाहिँ के रहेछ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको के त बजेट है त। बजेट स्वीकृत गर्ने अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ महासभा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय विकास लक्ष्यहरूको चाहिँ के त कार्यान्वयन गर्ने अङ्ग भनेको चाहिँ फेरि कुन त आर्थिक तथा सामाजिक परिषद भनेर बुझ्नु पर्यो है त। अन्तर्राष्ट्रिय विकास लक्ष्यहरूको चाहिँ के त कार्यान्वयन गर्ने है त। त्यसै गरी अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने तपाईँको चाहिँ अङ्ग भनेको चाहिँ कुन त फेरि सुरक्षा परिषद भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के त अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा है त। शान्ति तथा के त सुरक्षा, शान्ति तथा के त सुरक्षा कायम गर्ने अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सुरक्षा परिषद भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, विश्वविख्यात दार्शनिक सुक्रातको जन्म चाहिँ कुन देशमा भएको? अप्सनमा रहेका छन् रुस, अमेरिका, जर्मनी, ग्रिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वविख्यात दार्शनिक सुक्रातको जन्म कुन देशमा भएको त? कुन भन्दाखेरि चाहिँ ग्रिकको एथेन्समा भन्ने चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् gender equality, quality education, zero hunger, affordable and clean गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ जेन्डर इक्वालिटी, लैङ्गिक समानतासँग चाहिँ सम्बन्धित रहेको छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो क्वालिटी एजुकेसन भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको के त क्वालिटी एजुकेसन है त।
क्वालिटी एजुकेसन भनेको छ अथवा गुणस्तरीय शिक्षा भन्छ। यो भनेको चाहिँ लक्ष्य नम्बर 4सँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी जिरो हङ्गर है त, जिरो हङ्गर भनेको चाहिँ यो भोकमरीको अन्त्य, यो भनेको चाहिँ लक्ष्य नम्बर 2सँग सम्बन्धित रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको 1 भनेको चाहिँ नो पोभर्टी अथवा गरिबीको अन्त्य भनेर बुझ्नु पर्यो। त्यसै गरी 1 पनि भयो, 2 पनि भयो अनि 3 भएन है त। 3 लक्ष्य नम्बर 3 भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ के त स्वास्थ्य र कल्याणसँग सम्बन्धित छ है त, अथवा यसलाई इङ्ग्लिसमा चाहिँ गुड हेल्थ एन्ड वेलबिङ भन्छ है त। स्वास्थ्य र अर्को भनेको चाहिँ कल्याण है त, कल्याणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु पऱ्यो है त लक्ष्य नम्बर 3। यसरी चाहिँ 1 देखि 5सम्म जान्नु होला, यो इक्जाममा चाहिँ धेरै पटक सोध्ने गरेको छ है त यहाँबाट। ल, प्रश्न नम्बर 10मा रहेको छ, राष्ट्रिय जनगणना 2078 का आधारमा तलको भनाइ अध्ययन गरी गलत भनाइ छुट्याउनुहोस्। अप्सनमा रहेका छन् 92.2% घर परिवारले बत्ती बाल्ने अक्सर बिजुली प्रयोग गर्ने गरेका छन्। 3.88% परिवारमा कुनै पनि सञ्चार सवारी र रेफ्रिजरेटर लगायतका सुविधा उपलब्ध छैनन्। सोलर ऊर्जा प्रयोग गर्ने परिवार धेरै भएको प्रदेश सुदूरपश्चिम हो। मधेस प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ गरेर यसरी चाहिँ यसमा चारवटा अप्सन दिएको छ। यसमध्ये चाहिँ कुन विकल्प के त गलत छ त्यो चाहिँ हामीले के त छुट्याउनु पर्नेछ है त। यसको तपाईँको चाहिँ गलत विकल्प भनेको चाहिँ तपाईँको चाहिँ यो अप्सन नम्बर सी हो है त। यो सोलर ऊर्जा प्रयोग गर्ने परिवार धेरै भएको प्रदेश सुदूरपश्चिम नभएर कुन हो त? कर्णाली प्रदेश हो है त। कुन रहेछ त? कर्णाली प्रदेश हो भन्ने चाहिँ बुझ्नु पर्यो। अरू बाँकी रहेका तिनवटा अप्सनहरू चाहिँ ठिक छन् है त। 92.2% घर परिवारले चाहिँ बत्ती बाल्ने अक्सर बिजुली प्रयोग गर्ने गरेका छन्, यो ठिक छ। 3.88% परिवारमा चाहिँ कुनै पनि सञ्चार सवारी र रेफ्रिजरेटर लगायतका सुविधा उपलब्ध छैन, यो पनि ठिक छ। त्यसै गरी अर्को भनेको चाहिँ मधेस प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ, यो पनि ठिक छ है त। यसको गलत भनेको चाहिँ कुन हो त? यो अप्सन नम्बर सी हो है त। सोलर ऊर्जा प्रयोग गर्ने परिवार चाहिँ धेरै भएको प्रदेश सुदूरपश्चिम नभएर कुन हो त? कर्णाली प्रदेश भनेर बुझ्नु पर्यो। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C the correct answer है त। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश चाहिँ कुन हो? अप्सनमा रहेका छन् कुराकाओ, केप भर्डे, उज्बेकिस्तान, जोर्डन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा सानो देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कुराकाओ भनेर बुझ्नु पऱ्यो है त। कुराकाओ है त, कुराकाओ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नु त, सन् 2026 को विश्वकप खेल्ने चार नयाँ देश चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ कुन कुन हुन् भनेर बुझ्ने त, एउटा कुराकाओ, अर्को चाहिँ केप भर्डे, अर्को चाहिँ उज्बेकिस्तान र अर्को भनेको चाहिँ जोर्डन भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ सन् 2026 को विश्वकप खेल्ने चार नयाँ देश है त। विश्वकप खेल्ने चार के त नयाँ देश चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ यिनीहरू भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा सानो देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Curacao is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 को विश्वकपमा मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मिगुएल अल्मिरोन, त्यसै गरी सेफेलो सिथोल, त्यसै गरी जुलियन क्विनोनेस, त्यसै गरी ब्रेल एम्बोलोले गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को विश्वकपमा मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ यी पाराग्वेका मिगुएल अल्मिरोन भनेर बुझ्नु पऱ्यो है त। पाराग्वेका को हुन् त? मिगुएल अल्मिरोन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी भनेका चाहिँ को रहेछन् त? मिगुएल अल्मिरोन भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नु, अर्को भनेको तपाईँले चाहिँ पहिलो रातो कार्ड पाउने भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ दक्षिण अफ्रिकाका सेफेलो सिथोल भनेर बुझ्नु पऱ्यो है त। दक्षिण अफ्रिकाका, दक्षिण के त अफ्रिकाका है त। दक्षिण अफ्रिकाका चाहिँ सेफेलो सिथोल भनेर बुझ्नु पऱ्यो। पहिलो के त रातो कार्ड है त। पहिलो रातो कार्ड पाउने खेलाडी भनेका चाहिँ को रहेछन् त? दक्षिण अफ्रिकाका सेफेलो सिथोल भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिलो गोल गर्ने खेलाडी चाहिँ को हो नि त? को हुन् भन्दाखेरि चाहिँ जुलियन क्विनोनेस भनेर बुझ्नु पऱ्यो है त। मेक्सिकोका मेक्सिकोका है त। मेक्सिकोका को हुन् त? जुलियन क्विनोनेस भनेर बुझ्नु पऱ्यो है त। पहिलो गोल गर्ने खेलाडी, पहिलो के त गोल गर्ने खेलाडी है त, पहिलो गोल गर्ने खेलाडी भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ फिफा विश्वकप 2026 को आधिकारिक बलको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् अल रियाला, त्यसै गरी ट्रिओन्डा, त्यसै गरी कोनेक्स्ट 19, ट्रिकोलोर 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को आधिकारिक बलको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ तपाईँको यो ट्रिओन्डा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। फिफा विश्वकप 2026 को चाहिँ आधिकारिक बलको नाम चाहिँ के रहेछ त? ट्रिओन्डा भनेर चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ कहिले सार्वजनिक गरेको भनेर चाहिँ मिति सोध्यो भने चाहिँ कहिले भन्ने त? 2025 अक्टोबर कति गते, 2 गते चाहिँ सार्वजनिक गरेको भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो अल रियाला भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ 2022 को है त। 2022 को चाहिँ आधिकारिक बलको नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? अल रियाला भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले 2026 को भनेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। त्यसै गरी अर्को चाहिँ यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो के त यो त्रिओन्डाको चाहिँ अर्थ चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? यो त्रि भनेको चाहिँ तीन आयोजक राष्ट्र हुन्। कुन कुन त? एउटा अमेरिका, क्यानाडा र मेक्सिको भनेर बुझ्नु पऱ्यो है त। यो त्रि भन्नाले चाहिँ तीन आयोजक राष्ट्रलाई बुझाउँछ। कुन कुन हुन् त? एउटा अमेरिका, अर्को क्यानाडा र अर्को भनेको चाहिँ मेक्सिको भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो ओन्डाको अर्थ भनेको चाहिँ के हो भनेर सोध्यो भने चाहिँ यो ओन्डा है त। ओन्डा भन्नाले चाहिँ तपाईँको चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यसले भनेको चाहिँ एउटा स्पेनिस र अर्को भनेको चाहिँ पोर्चु है त, पोर्चुगिज, पोर्चुगे त गिज है त, पोर्चुगिज भाषामा के त तरङ्ग हुने भन्ने चाहिँ बुझाउँछ है। त्यसले भनेको चाहिँ के रहेछ त? स्पेनिस र पोर्चुगिज भाषामा चाहिँ तरङ्ग हुने भन्ने चाहिँ अर्थ लाग्छ यो ओन्डा भनेको है त। प्रश्न नम्बर 4 मा रहेको छ प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको? अप्सनमा रहेका छन् 2083 असार 18, चैत 30, साउन 3, भदौ 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन चाहिँ कहिलेदेखि भएको त? कहिले भन्दाखेरि चाहिँ 2083 साउन कति गते, 3 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी स्वीकृति मिति भनेको चाहिँ 2083 असार कति 18 गते भनेर बुझ्नु पऱ्यो है त। स्वीकृत मिति चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ 2083 असार कति 18 गते भनेर बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ मसौदा सार्वजनिक मिति भनेको 2083 चैत कति 30 गते भनेर बुझ्नु पऱ्यो। यो भनेको चाहिँ मसौदा है त। मसौदा सार्वजनिक मिति चाहिँ कहिले हो भनेर सोध्यो भने चाहिँ 2083 चैत कति 30 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। प्रश्न नम्बर 5 मा रहेको छ हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट चाहिँ पुर्याउने निर्णय भएको छ? अप्सनमा रहेका छन् 1450 मेगावाट, 1550 मेगावाट, 1650 मेगावाट अनि अर्को भनेको चाहिँ 1750 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता चाहिँ बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ त? कति भन्दाखेरि चाहिँ 1600 कति 50 मेगावाट भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ एसियाली विकास बैङ्कद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? अप्सनमा रहेका छन् 3.9%, 3.85%, 3.70%, 3.16, 3.16% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाली विकास बैङ्कद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 9% भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। एसियाली विकास बैङ्कद्वारा भनेर सोध्यो भने चाहिँ 3.9% भनेर बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ राष्ट्रिय तथ्याङ्क है त। राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय के त तथ्याङ्क कार्यालय अनुसार सोध्यो भने चाहिँ कति भन्ने त 3 पोइन्ट कति 85% भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ 3.8%, 3.85% बुझाउँछ भने त्यसै गरी एसियाली विकास बैङ्कद्वारा भनेको चाहिँ तपाईँको कति त 3 पोइन्ट कति 9% भनेर चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 7 मा रहेको छ राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो? अप्सनमा रहेका छन् उर्नी, चितभुज, सिलु र साइबुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ साइबुङ भनेर बुझ्नु पर्यो। त्यसै गरी धिमाल भाषाको चाहिँ पहिलो भनेर सोध्यो भने चाहिँ उर्नी भनेर बुझ्नु पर्यो है त। धिमाल भाषाको पहिलो भनेको चाहिँ उर्नी भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ यो थारू भाषाको चाहिँ पहिलो भनेको चाहिँ कुन हो? जितभुज भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सिलु भनेको चाहिँ नेवारी भाषाको पहिलो है त। नेवारी भाषाको चाहिँ पहिलो चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सिलु भनेर बुझ्नु पर्यो। अहिले चाहिँ हामीलाई राई भाषाको भनेर सोधेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Saibung is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ सबैभन्दा पुरानो शिखर शैली मन्दिर चाहिँ कुन हो? अप्सनमा रहेका छन् कृष्ण मन्दिर, ब्रह्मा मन्दिर, चागुनारायण मन्दिर, स्वयम्भूनाथ मन्दिर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सबैभन्दा पुरानो शिखर शैली मन्दिर चाहिँ कुन हो? कुन हो भन्दाखेरि चाहिँ यो ब्रह्मा मन्दिर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर भनेको चाहिँ ठुलो शिखर शैली मन्दिर है त। ठुलो शिखर शैली मन्दिर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो पाटनको कृष्ण मन्दिर अथवा तपाईँको चाहिँ यसलाई यो 21 गजुर भएको मन्दिर पनि यही पाटनको कृष्ण मन्दिर भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ उद्योगमा अति अविकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा छन्? अप्सनमा रहेका छन् 23 जिल्ला, 20 जिल्ला, 18 जिल्ला, 15 जिल्ला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, उद्योगमा अति अविकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ 23वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी कम विकसित क्षेत्र जिल्ला भनेका चाहिँ 20वटा, कम विकसित है त, कम विकसित क्षेत्र जिल्ला भनेका चाहिँ 20वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी अविकसित भन्यो भने सोध्यो भने चाहिँ कति भन्ने त? 18 भनेर बुझ्नु पर्यो है त। अविकसित है त, अति अविकसित भन्यो भने चाहिँ 23 जिल्ला भनेर बुझ्नु पर्यो। खालि तपाईँको चाहिँ अविकसित मात्र, अविकसित क्षेत्र मात्र, अविकसित क्षेत्र जिल्ला मात्र कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 18 जिल्ला भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ विश्वको सबैभन्दा लामो संविधान भएको देश चाहिँ कुन हो? अप्सनमा रहेका छन् चीन, अमेरिका, बेलायत, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वको सबैभन्दा लामो संविधान भएको देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो छुट्टा छुट्टै बजेट पेस गर्ने राष्ट्र भनेको पनि तपाईँको चाहिँ कुन हो त? यो भारत हो भन्ने चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 1 मा रहेको छ हिन्दू धर्मका 4 युगमध्ये कलियुगका प्रथम राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् ययाति, श्री रामचन्द्र, युधिष्ठिर, भोजराज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, हिन्दू धर्मका 4 युगमध्ये कलियुगका प्रथम राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको भोजराज हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त साथीहरू। हिन्दू धर्मका 4 युगमध्ये कलियुगका चाहिँ प्रथम राजा भनेका चाहिँ को रहेछन् त? को रहेछन् भन्दाखेरि चाहिँ भोजराज भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यी ययाति भनेका चाहिँ कसका त? यी भनेका चाहिँ सत्ययुगका है त। सत्ययुगका चाहिँ के त प्रथम राजा चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? ययाति भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी श्री रामचन्द्र भनेका चाहिँ क्रेतायुगका है त। क्रेतायुगका चाहिँ के त प्रथम राजा चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? श्री रामचन्द्र हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी युधिष्ठिर भनेका चाहिँ कसका त? यी भनेका चाहिँ द्वापर युगका है त। द्वापर के त युगका प्रथम राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ युधिष्ठिर भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको प्रश्न हो, त्यही भएर चाहिँ यसलाई चाहिँ जान्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? हिन्दू धर्मका 4 युगमध्ये चाहिँ कलियुगका प्रथम राजा चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Bhojraj is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ सत्ययुगमा चाहिँ नेपाललाई के भनिन्थ्यो? अप्सनमा रहेका छन् सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सत्ययुगमा चाहिँ नेपाललाई के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ सत्यवती भनिन्थ्यो है त। सत्ययुगमा चाहिँ नेपाललाई चाहिँ के भनिन्थ्यो? सत्यवती भनेर बुझ्नु पर्यो। त्यसै गरी क्रेतायुगमा भनेको तपाईँको चाहिँ तपोवन भनिन्थ्यो है त। यो भनेको चाहिँ क्रेतायुगमा चाहिँ तपाईँको चाहिँ नेपाललाई के भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ तपोवन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी द्वापर युगमा भनेको चाहिँ मुक्ति सोपान भनिन्थ्यो है त। द्वापर के त युगमा नेपाललाई के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ मुक्ति सोपान भनिन्थ्यो, मुक्ति सोपान के त भनिन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कलियुगमा भनेको चाहिँ नेपाल भनिन्छ है त। अहिले चाहिँ के त कलियुगमा चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नेपाल भनिन्थ्यो, नेपाल के त भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी यो प्रश्न पनि बुझ्नु पर्यो। यो पनि इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधेको प्रश्न है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? सत्ययुगमा चाहिँ नेपाललाई के भनिन्थ्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Satyavati the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ ग्रेट हिमालयन ट्रायल केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् बैंकिङ क्षेत्र, पदयात्रा, सेयर बजार, बढी ब्याज कमाउने मुद्रा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, ग्रेट हिमालयन ट्रायल चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ पदयात्रासँग भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो बैंकिङ क्षेत्र भनेको तपाईँको चाहिँ बेसिक है त, बेसिक भन्छ, BASECK basic है त। यो बेसिक चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ बैंकिङ क्षेत्र भनेर चाहिँ बुझ्नु होला है त, BASEC है त, बेसिक। त्यसै गरी यो सेयर बजार भनेको तपाईँको चाहिँ केसँग त बुल एन्ड के त बियर है त। बुल एन्ड बियर चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ सेयर बजार भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी बढी ब्याज कमाउने मुद्रा भनेको चाहिँ हट मनी है त, हट मनीसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ यसरी चाहिँ यो प्रश्न पनि हेर्नु पर्यो है त। नम्बर 4 मा रहेको छ नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओल्डिङ, क्लासिक टेक, सुबिसु, मर्कन्टाइल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मर्कन्टाइल भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त सन् 1994बाट भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ हाम्रो सोह्रौँ योजनाको सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत आर्थिक वर्ष 2085-86 सम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् 90%, 100%, 85%, 75% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाको चाहिँ के त सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत चाहिँ आर्थिक वर्ष 2085-86 सम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 90% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या पनि कति पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 90% भनेर चाहिँ बुझ्नु होला है। यो दुईवटा कुरा चाहिँ ध्यान दिनु होला, इक्जाममा चाहिँ धेरै पटक सोधेको छ है त। एउटा यो तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ र अर्को भनेको चाहिँ इन्टरनेटमा चाहिँ के त पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर चाहिँ यो दुईवटा प्रश्न चाहिँ इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोध्ने गरेको छ है त। यसको सही एन्सर भनेको चाहिँ के हो त 90% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 5 वर्ष मुनिका बालबालिकाको चाहिँ जन्मदर्ता चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 100% भनेर चाहिँ बुझ्नु पर्यो है त। 5 वर्ष मुनिका है त, 5 वर्ष मुनिका, 5 वर्ष के त मुनिका बालबालिकाको चाहिँ के त जन्मदर्ता चाहिँ बालबालिकाको चाहिँ के त जन्मदर्ता चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 100% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो 85% भनेको चाहिँ निर्वाचनमा के त मतदाताको चाहिँ सहभागिता है त। निर्वाचनमा के हुन्छ त? निर्वाचनमा चाहिँ के त मतदाताको चाहिँ के त सहभागिता चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 85% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 75% भनेको चाहिँ अदालतमा के त दर्ता भएको मुद्दाको चाहिँ के त फर्चेट है त। अदालतमा के त दर्ता भएको मुद्दाको चाहिँ के त फर्चेट है त। फर्चेट चाहिँ के त कति प्रतिशतसम्म चाहिँ पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 75% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, नम्बर 6 मा रहेको छ नेपालमा राष्ट्रिय मानव अधिकार आयोग कहिले गठन गरिएको? अप्सनमा रहेका छन् 2053 साल, 2056 साल, 2063 साल, 2065 साल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा राष्ट्रिय मानव अधिकार आयोग चाहिँ के त कहिले गठन गरिएको त? कहिले भन्दाखेरि चाहिँ 2056 सालमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मानव अधिकार दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ डिसेम्बर भनेर बुझ्नु पर्यो है त। डिसेम्बर 10 मा चाहिँ के त मानव अधिकार दिवस मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मानव अधिकारको चाहिँ मूल मर्म चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त मानव जीवन है त। मानव जीवन र स्वतन्त्रताको चाहिँ सम्मान भन्नुपर्छ है त। स्वतन्त्रताको चाहिँ के त स्वतन्त्रताको चाहिँ के त सम्मान भनेर चाहिँ बुझ्नु पर्यो। यसको मर्म सोध्यो भने है त। कसको त मानव अधिकारको। मानव अधिकारको चाहिँ मूल मर्म चाहिँ के हो भनेर सोध्यो भने चाहिँ मानव जीवन र के त स्वतन्त्रताको चाहिँ सम्मान भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, नम्बर 7 मा रहेको छ नेपाल आउने पहिलो भारतीय राष्ट्रपति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जवाहरलाल नेहरू, डाक्टर राजेन्द्र प्रसाद, त्यसै गरी नरेन्द्र मोदी, त्यसै गरी महात्मा गान्धी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल आउने पहिलो भारतीय राष्ट्रपति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर राजेन्द्र प्रसाद हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। यो अस्ति भर्खरै सिटिबेटलाई चाहिँ के त 5मा सोधेको प्रश्न है त। नेपाल आउने पहिलो भारतीय राष्ट्रपति भनेका चाहिँ को रहेछन् त? डाक्टर राजेन्द्र प्रसाद हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नेपाल आउने पहिलो को त प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त जवाहरलाल नेहरू भनेर बुझ्नु पर्यो है त। भारतीय प्रधानमन्त्री चाहिँ कुन भनेर सोध्यो भने चाहिँ जवाहरलाल के त नेहरू भन्ने चाहिँ बुझ्नु पर्यो। यति दुईटा कुरा चाहिँ प्रश्नबाट चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 8 मा रहेको छ नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक चाहिँ कुन हो? अप्सनमा रहेका छन् बेलायत, जापान, अमेरिका, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलायत भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नेपाललाई चाहिँ के त धेरै सहयोग गर्ने चाहिँ मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जापान भन्नु पर्यो है त। धेरै सहयोग गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जापान भन्नु पर्यो। त्यसै गरी प्राविधिक सहयोग गर्ने पहिलो मुलुक सोध्यो भने चाहिँ बेलायत भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के त पहिलो आर्थिक सहयोग है त। पहिलो के त आर्थिक सहयोग है त। पहिलो के त आर्थिक सहयोग गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ फेरि कुन भन्ने त अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 9 मा रहेको छ संयुक्त राष्ट्रसङ्घमा मान्यता पाएका भाषामध्ये तलको विकल्प चाहिँ कुन ठिक होइन त? अप्सनमा रहेका छन् अरबी र अङ्ग्रेजी, स्पेनिस र चिनिया, जर्मन र इटालियन, रुसी र फ्रेन्च गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घमा मान्यता पाएका भाषामध्ये तलको चाहिँ कुन विकल्प ठिक होइन त? कुन भन्दाखेरि चाहिँ जर्मन र इटालियन भन्ने चाहिँ बुझ्नु पर्यो है त। अब संयुक्त राष्ट्रसङ्घमा चाहिँ के त मान्यता पाएका भाषा चाहिँ के त कसरी सम्झिने भन्दाखेरि चाहिँ सर्फेस भनेर सम्झिने, सर्फेस भनेर सम्झिने है त। 1 2 3 4 5 कति जम्मा 6वटा भाषा रहेका छन् है त। यो युङलाई चाहिँ केही पनि नगर्ने, यसबाट बनेको चाहिँ स्पेनिस हुन्छ, अनि आरबाट चाहिँ रुसी भन्ने हुन्छ, एफबाट चाहिँ फ्रेन्च भन्ने हुन्छ, एबाट अरबी भन्ने हुन्छ, सीबाट के हुन्छ त? सीबाट के हुन्छ तपाईँको चाहिँ चिनिया भनेर बुझ्नु पर्यो, ईबाट चाहिँ इङ्ग्लिस भन्ने चाहिँ बुझ्नु पर्यो है त। यसरी चाहिँ जम्मा तपाईँको चाहिँ 6वटा भाषा रहेका छन् है त। 1 2 3 4 5 6वटा, जम्मा कति 6वटा भाषा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 10 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा चाहिँ के को प्रतीक हो? अप्सनमा रहेका छन् शान्ति, समृद्धि, एकता, प्रगति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा चाहिँ के को प्रतीक हो त? के को भन्दाखेरि चाहिँ तपाईँको शान्तिको प्रतीक हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल,